Let's go हेर्ने है त मुस्कुराए। उहाँको मलाई थाहा छ, जे होस् भने हल्का जे होस् सुनेको अनुसार उहाँको गीतहरू त्यो ठिकै हुन्छ, पप राम्रो। इन्स्ट्रुमेन्टली पनि भन्नु त उहाँ त इन्स्ट्रुमेन्टलिस्ट, बजाउँदै गर्न सक्ने आर्टिस्ट फिमेलमा।
मनका सबै आशाहरूलाई चुपचाप राख्दै आफूलाई बाँधेर राखेको थियो। ओ संसारका रङहरूलाई मनको कुन कुनामा लुकाएको थियो।
मजाको प्लगिङ गर्दै होइन, उहाँले बजाउनु नै हुन्छ नि त होइन, कतिवटा गीतमा सँगै देखिरहेको हुन्छ गिटारसँग। This one very acoustic. यो ठाउँ पनि कस्तो मजाको लोकेसन कि।
तर थियो तर आज धेरै पछि खुसीले हाँसेको देखे फेरि तिमी बाँचेको देखे, त्यसैले तिमीलाई हेर्दै मुस्कुराए, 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 मुस्कुराए।
दामी छ उहाँको भोइस।
अरूलाई सधैँ अघि राखेर आफूलाई बिर्सी दिएको थियो। ओ सबैलाई आफ्नो साथ दिए तापनि आफूलाई किन एक्लै छाडिदियो? तर आज
त्यो आवाजमा त्यो ठेरा भन्ने के भन्छ त्यस्तो थियो क्या एउटा होइन उहाँको त्यो टोन। अनि एकुस्टिकबाट पनि यस्तो ब्युटिफुल एन्ड लाइक राम्रो एउटा सिन दिन सक्छ होइन यो प्लेटफर्ममा होइन, एकुस्टिक ओरिजिनल पनि होइन, अनि ब्युटिफुल लोकेसनमा सुट, लाइक फर अदर्स कतिजना इन्स्ट्रुमेन्टल गर्ने एन्ड हुन्छ नि आर्टिस्टहरू, like visuals wise very official टाइपको देखिरहेछ नि त, बट it's acoustic ठाउँ लोकेसन एन्ड त्यो सङ्ग्स एन्ड साउन्ड्सहरूले कति डिफर गरिरहेछ नि त।
छाडिदियो। तर आज धेरै पछि खुसीले हाँसेको देखे फेरि तिमी बाँचेको देखे, त्यसैले तिमीलाई हेर्दै मुस्कुराए, मुस्कुराए।
उहाँको लभर्सलाई I think personal, I think उहाँको लभर्सलाई देखेर फिलिङ्स जस्तो हो कि होइन, I don't know, or anybody, सबैजना भेरी इन्सपायरिङ टाइपको मोटिभेसन, प्रोत्साहन दिने टाइपको एउटा जीवनमा प्लस पोइन्ट दिने टाइपको होइन।
मुस्कुराए, मुस्कुराए। हामी गीत कुनै कोरौला, धुन कुनै बाँधौला, सुर हराउन अघि हामी गीतमा खोजौला, धुनमा भेटौला अन्जान
गीतमा भेटौँला, धुनमा भेटौँला।
बन्न।
काइन्ड कानलाई पनि रिफाइन्ड भयो मेरो अलिकति अहिले होइन, फिल्टर भएर आयो। मैले फर्स्टमा उसको कभर बनाउँथेँ। Okay, her voice is love, obviously. True brother, true. Wait till you check out Rina Gurung. Okay, Rina Gurung उहाँको चाहिँ मैले सुनेको छैन कहिले। रिनी गुरुङ अरू Rina, we more like her, लाइकको जेनेरेसनमा होइन, फिमेल आर्टिस्टबाट यस्तोहरू त अलिक कमै सुन्नु पाउँछ है। एकोस्टिक गर्दै यो मेलोडिज गर्ने, त्यो हाई नोट्स पनि यति इजी तरिकाले सुनिरहेको छ क्या। बट I think यस्तो गर्नु प्र्याक्टिस त अति हार्ड नै हुन्छ होला होइन। यस्तो इजिली त्यो हुन्छ नि, त्यो हाई पार्ट पनि कानमा चाहिँ यस्तो मजाले गएको क्या। उहाँ घरको कुकिङहरू पनि के हो गरेर आएको पिक्चरहरू है। त्यो गीत त सुनेको थिएन नि मैले त। I want to dedicate this song to my beautiful mom and Baba for all the sacrifices you have made for us and continue to make. Give us the life we have always dreamed of. My mother pushed me to follow my passion and my dreams no matter what. I'll carry myself with grace, pride, and humility. My father taught me to be strong, balanced, independent, and to be the empowered woman I am today. Hopefully, someday when I have children, I will be able to do the same for them. I wrote this song about 10 years ago when I was first visiting. 10 years ago नै लेख्न सक्नु भइसकेको थियो उहाँले। मैले फेरि यो कति वर्षपछि सुन्दैछु। Home and growing up in Canada. After many years of being away from home and growing up in performing this song for you all today has made me indulge in a lot of nostalgia, and I'm very thankful for that. So I greater vocals, beautiful. यो गीत त हेरेको थिएन मैले, तर उहाँको त्यो के अरे खुला आकाश भन्ने त मेरो मुखमै छ। त्यो आयो भने मलाई गाउनु नै आउँछ। खुला आकाश पर्खिँदैछ उडान आकाशसित हुन जान्छौँ। उडे फेरि आज। मलाई कण्ठ थियो यो गीत त होइन, अहिले चाहिँ अलिकति भएछ, तर मैले एक्लै हुँदा गाउँथेँ कहिलेकाहीँ, अति मिठो, फेरि इमोसन कनेक्टेड होइन। अब ठिक हुन्छ नि, राम्रो छ अति। She's coming back then, okay. नयाँ गीत आयो भने हेर्नुपर्छ सँगै।